चाहिँ कृषि तकनिकी प्रबन्धक हो म।
हजुर।
अन्त सुकिया पोखरी एग्रिकल्चर डिपार्टमेन्टमा। अनि हाम्रो यहाँनिर हुनुहुन्छ एडिए साहेब सुभकुमार दास।
नमस्कार, म सुभकुमार दास।
अनि हाम्रो यहाँनिर कृषक बन्धुको ग्रामदूत हुनुहुन्छ प्रेरणा छेत्री। अनि अहिले फिलहाल हाम्रो विभागमा चलिरहेको चाहिँ किसान क्रेडिट कार्ड भनिन्छ, जसलाई एउटा कृषक लोन पनि हो।
हजुर।
अनि यसको जानकारी चाहिँ अहिले समयमा धेरै मान्छेलाई हामीले फोन मार्फत, एसएमएस मार्फत गरिरहेका छौँ। अनि खण्ड विकास अधिकारीले पनि आफ्नो ग्राम पञ्चायत अफिसबाट यो जानकारी दिइरहेकै छौँ। अनि जतिजना कृषक दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई हामी यति सूचना दिन चाहन्छौँ कि तपाईँहरू यो कोरोनाको समयमा ट्राभलिङ गर्नु धेरै साह्रो परिरहेको छ। तपाईँहरू आफ्नो ग्राम पञ्चायत अफिसमा गएर या तपाईँको कोही प्रतिनिधि गाउँबाट एकजना दुईजना मिलाएर तपाईँ हाम्रो विभागमा आएर यो कृषकको केसिसीको फर्म लिन सक्नुहुन्छ। त्यो साथै तपाईँलाई अब के के लाग्छ यो कृषक केसिसी गर्नको लागि यो छोटोमा जानकारी दिन चाहन्छु। यो एउटा फर्मको उदाहरणमा फर्म देखाइरहेको छु। यसमा लाग्ने तपाईँको डकुमेन्ट्सहरू हो आधार कार्ड, भोटर कार्ड, खतियान तपाईँको होइन, अनि ब्याङ्क अकाउन्ट, अन्त दुईवटा पासपोर्ट साइज फोटो। अन्त यो लिएर तपाईँले हाम्रो विभागमा आएर पनि जम्मा फर्म फिलअप गर्नु सक्नुहुन्छ। वरना तपाईँको गाउँबाट तपाईँले ग्राम पञ्चायत अफिसबाट तपाईँले फर्म लिएर तपाईँको त्यो फर्ममा सही गरेर तपाईँले आफ्नो डकुमेन्ट्स एट्याच गरेर कसै एकजनाकोलाई हामीलाई अफिसमा पठाइदिनु सक्नुहुन्छ।
यो चाहिँ तपाईँको केसी चाहिँ नयाँको हो?
यो चाहिँ हजुर, यो केसिसी चाहिँ तपाईँको सरकारी पहिलादेखि चलिरहेको थियो, भारतवर्षभरि भारत भरि चलिरहेको छ यो होइन।
केसी चाहिँ?
तर अहिले फिलहाल जुन चाहिँ गभर्मेन्टले धेरै सहुलियतहरू दिइरहेको छ कृषकहरूलाई। अन्त यो चाहिँ अहिले कोरोनाको कारणले गर्दा चाहिँ तपाईँको पहिला चेक कृषक बन्धुमा चेकहरू पाइन्थ्यो कृषक दाजुभाइहरूले, तर अब त्यो चेकहरू दियो भने सोसल डिस्टेन्सिङ मेन्टेन हुँदैन, ग्यादरिङ बेसी हुन्छ।
हजुर।
अन्त यो केसिसी बनिएपछि उहाँहरूको आउने दिनमा कृषक बन्धुको चेकहरू पनि डाइरेक्ट डिबिटीमा, डाइरेक्ट बेनिफिट ट्रान्सफर त्यही अकाउन्टमै पसिन्छ भन्ने अब हामीलाई जानकारी पाएको छौँ माथिबाट।
नमस्कार, म सुभकुमार दास, एडिए जोरबङलो सुकेपोखरी। हाम्रो डिपार्टमेन्टमा धेरै दिन भयो एउटा स्किम चल्दैछ कृषक बन्धु। त्यही स्किममा एस्योर्ड इन्कम बोलेको एउटा कुरा छ। त्यसमा जति मान्छेको आफ्नो नाममा जमिन छ त्यही मान्छे 1 एकड़ वा उसका अधिक जमिन हुन्छ त 5000 पाउँछ। एकदम कम्ती जमिन हुन्छ तैँले पनि 2000 मिनिमम पाउँछ वर्षमा दुईपल्ट। यसमा अरू एउटा कुरा छ डेथ बेनिफिट। तपाईँको गाउँ बस्तीमा हाम्रो सुकिया खण्डमा 18 वर्षदेखि 60 वर्षमा कोही मान्छे खस्छ, त्यही मान्छेको आफ्नो नाममा जमिनको कागज छ, उसको फ्यामिली 2 लाखसम्म पाउनु सक्छ।
2 लाखसम्म है। त्यो जमिनको कागजपत्र हुने मात्रै सर है?
यसमा जमिनको कागजपत्र चाहिन्छ, अलिकति यसको निडी फ्यामिली हुनुपर्छ, एउटा यही क्राइटेरिया छ। और जमिन आफ्नो नाममा हुनैपर्छ। हाम्रो डिपार्टमेन्टदेखि धेरैजना मान्छेको यो चेक अहिलेसम्म दिएको। तपाईँको गाउँ बस्तीमा समाजमा जही त्यस्तो घटना छ त्यो छिटो हाम्रो अफिसमा इन्फर्म गरिदिनु। हाम्रो कोही जिपी अफिसमा पनि तपाईँ इन्फर्म गर्नु सक्छ, त्यहाँदेखि पनि हामीलाई जानकारी पाइहाल्छु।